हजुर चिन्नुभयो?
मैले चाहिँ हजुरको चाहिँ त्यति त चिन्न।
म बलराम। बलराम।
बडो ज्वाइँ आउई होइन कहाँ आज
अँ तपाईँलाई भेट्न आएको।
कतै गरी ज्वाइँ हो।
तपाईँलाई भेट्न आएको आज। अँ। Hello everyone, good morning. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा। अहिले म चखिया भन्ज्याङमा बिहानै उठेर यो पूर्वतिरको जुन सूर्योदयको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले मैले बस पाइसकेको छु। यहाँ म बसमा चढेँ। Hopefully this is the night bus. हस् हजुर, हस्। यो नाइट बस हजुर,
हजुर, नाइट काठमाडौँबाट।
काठमाडौँ आउनुभएको है? ए ल, खुसी लाग्यो। यो बस चाहिँ, बसको नाम चाहिँ मयौँ रहेछ होइन, मयौँ। यो बस लेगुवाबाट काठमाडौँ अनि काठमाडौँबाट लेगुवा चल्ने रहेछ। अहिले म चखिया भन्ज्याङबाट म भोजपुरतिर जाँदैछु। एकदमै कम्फर्टेबल रहेछ, राम्रो रहेछ। यसमा भाडा पनि सस्तो रहेछ, मात्र 1700 उसबाट काठमाडौँबाट लेगुवासम्मको। यो मोस्टली चाहिँ नाइट बस चल्दो रहेछ। तपाईँलाई म भित्र लगेर सिटहरू पनि देखाइदिन्छु है कस्तो छ सिट। अब यहाँनिर चढेर सिटहरू, अब सिटहरू अलमोस्ट सबै फोल्डेड सिटहरू रहेछ। मजासँग सुतेर जानु चाहिँ मिल्ने रहेछ। यता माथि के हो यो चाहिँ? ओके, सामान राख्नु लागि। अनि क्याबिन पनि यस्तो प्रकारको छ, क्याबिन सिट पनि हुने रहेछ। अनि सम्पर्क नम्बर चाहिँ यहाँ राखिदिएको रहेछ है। तपाईँले यो नम्बरमा कल गरेर आफ्नो सिट बुक गर्नु अथवा सुरक्षित गर्नु सक्नुहुन्छ है।
झर्ने छ है दादा।
ल, फाइनल्ली म देउरालीमा, भोजपुरको देउरालीमा उत्रिसकेको छु। नाइट बसबाट आएर भोजपुरको देउराली पनि यस्तो भइसकेछ। भोजपुरको देउराली, यो देउरालीको सेन्टर रहेछ। यता चाहिँ चखेवा भन्ज्याङ जाने बाटो, अनि यता भोजपुर बजार जाने बाटो यस्ता बनेछ। यो चाहिँ धरान झर्ने बाटो उकालो त्यो भनिसकेछ। अहिले म देउराली बजार आइपुगेँ। अब मलाई लाग्छ झोला चाहिँ यतै राख्नु पर्ला जस्तो छ। देउरालीको सिन फेरि पनि तपाईँहरूलाई म देखाइदिन्छु एकचोटि। ल साथीहरू, यहाँ अहिले म देउरालीमा बुकिङ, यो टिकट बुकिङ काउन्टरमा आएर यहाँ भाइ भूमिसँग टिकट पनि फ्रन्ट सिटको बुक गरिसकेको छु। अब म यहाँ केही भिजिट गरेर फेरि सुमोमा धरान झर्नेछु। पिच बाटो भएछ, कति नै सुन्दर ठाउँ भएछ। पहिला हामी यतातिर हुँदा यस्तो थिएन, आजभोलि चाहिँ धेरै राम्रो भइसकेछ। कसको छोरा बाबु तिमी?
विक्रमको।
विक्रमको?
हजुर।
कुन भाइ छौ? कुन भाइको? कुन भाइ हो तिमी?
जेठो।
जेठो?
हजुर।
घरमा को को हुनुहुन्छ?
मम्मी बाजे सानी बुनु।
ल लु हिँड घरमा। के किन्नु आएको तिमी?
हस् आइहालेँ। अन्डा किन्नु भएको।
अन्डा किन्नु आएको? यताबाट आयो तिमी? यो बाटो?
होइन, त्यहाँ एकछिन।
यहीबाट जान्छ होइन आजभोलि?
उता मुनिबाट चाहिँ।
अँ मुनिबाट त्यो सानो बाटो चाहिँ। ल यो चाहिँ मेरो दिदीको नाति रहेछ। ल अब यहाँबाट चाहिँ कच्चा बाटो जानुपर्छ। तपाईँहरूकोमा चाहिँ चिया पनि पाउँछ?
पाउँछ।
चिया कति समय लाग्छ बनाउनु?
खै भित्र सोध्नुपर्छ।
ए होस्, ल त ढिलो हुन्छ होला। ओके। ए यो घर चाहिँ मेरो ठुली नानाको घर हो, तर नाना खसिसक्नुभयो। यहाँ आज बुढो ससुरा, नानाको ससुरालाई म भेट्न आएको। तलतिर सबै घरै घर भइसकेछ होइन। नानाको ससुरालाई भेट्न आएको। घर यो हो। अनि पहिलाको घर अनि सुन्तला बगानहरू लगाउनु भएको छ। यो चाहिँ भोजपुर देउरालीमा पर्छ। यस्तो भइसकेछ होइन। अनि यस्तो छ, बस्तु पनि पाल्नु भएको रहेछ यतातिर होइन। अनि यो चाहिँ हो।
मामा
हजुर
नमस्ते।
ल ल भाग्यमानी चिन्नुभयो?
चिने मामा,
कसरी चिन्नुभयो?
चिनिहालेँ नि।
मेरो भान्जे बुहारी।
मामा
हजुर ल के गर्दै हुनुहुन्छ त नि?
भर्खर यहाँ उठेर यताउति मामा।
हो ए खै त अनि बाजे कता हुनुहुन्छ?
हजुर बाजे आराम गर्नुभएको छ मामा।
माथि यहाँ झर्नु सक्नुहुन्न?
सक्नुहुन्छ?
ल बाजेलाई बोलाउँ। भान्जा अहिले मलेसियामा हुनुहुन्छ होइन?
हजुर मामा।
ए ल अहिले ल बाजेलाई बोलाउनु है यता। ल यता त तिमी कसको छोरा हो?
बाजे हो मामा, म विक्रमको छोरी बाजे हो न।
छोरी हो र?
हजुर मामा,
ए छोरालाई त माथि भेटेको थिएँ मैले।
भेट्नुभयो मामा?
अँ बाटोमा कसको छोरा भन्दा रामविक्रमको हो भनेर भन्दै थिएँ।
कपाल काट्नु पठाएको थिएँ, कता गयो?
अँ ल तपाईँहरूलाई पनि नमस्कार। ल बस्नुहोस् हजुर यता।
नमस्कार। हजुर,
हजुर कुन घर पऱ्यो तपाईँको?
मेरो यहाँ माथि देउराली।
देउरालीमा। कता हुनुभयो त नि?
हजुर, म यहीँसम्म बाहिर थिएँ।
ए पहिलादेखि यहीँ हो कि पहिला कता तपाईँहरूको?
हाम्रो पहिला चाहिँ छिनामको, छिनामको माथि मुनभाला।
छिनामको कहाँनिर? ए मुनबाला हो। ए मेरो सेखुवा, म यहाँ रामविक्रमको मामा।
हजुरको चाहिँ? हजुर। ए, हजुरको नाम चाहिँ के भन्छ?
मेरो बलराम हो।
हजुर
पुरानो घर सेखुवा, अहिले म काठमाडौँ बस्छु।
हजुर, कहिले आउनुभएको?
म भर्खर यहाँ आइपुगेको। खै त बाजे उठ्नु भएन?
आउँदै हुनुहुन्छ मामा?
ए ए अनि यो घर के को लागि बनाउनु भएको हो त नानी?
कुन मामा?
यो सानो किचन?
हजुर, चारोहरू पकाउनु।
ए ए टाढै लाग्नुभयो कि हो?
होइन, यहीँसम्म नै। यहाँ विनितालाई 2 केजी सुन्तला मागेर लैजाउँ भनेर पार्सल पठाएको।
ए सुन्तला बिक्री हुन्छ
सुन्तला यता बिक्री हुन्छ नि अहिले त यहाँ त
केजीको कि गोटाको हिसाबले?
केजीले नै दिनुहुन्छ होला कि के गर्नुहुन्छ?
माथि बजारतिर चाहिँ केजीको?
अब केजीले नै दिन्छ यसो।
तपाईँले माथि देउराली बस्नुहुन्छ?
हजुर,
ए देउराली बस्नुहुन्छ अनि यहाँ झर्नु भएको। अहिले सुन्तलै सुन्तला भएछ नि तपाईँहरूकोतिर।
अब यता पहिलाभन्दा बेसी जस्तो भयो होला अहिले। पहिला अमिलो अमिलो भन्छ भोजपुरको सुन्तला, अहिले भोजपुरको सुन्तला नि गुलियै छ।
हजुर हजुर पुवा आउनुभयो।
बाउ। ल हजुर बस्नुहुन्छ।
बस्नेहरू म त बिमारी पो छु हजुर, म त बिमारी पो छु।
ल हजुर हजुर चिन्नुभयो?
मैले चाहिँ हजुरको चाहिँ त्यति त चिन्न।
म बलराम, बलराम।
बडो ज्वाइँ आउई होइन कहाँ आज
अँ तपाईँलाई भेट्न आएको,
कतै गरी ए ज्वाइँ हो।
तपाईँलाई भेट्न आएको आज। अँ
होइन तपाईँ त कुन देशमा हुनुहुन्थ्यो?
बहरानमा।
राम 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 राम। मेरो ज्वाइँ म त सन्चो भएन मलाई।
अनि हजुर हजुर
ए म त ज्वाइँ के हो के भयो, हिजो चाहिँ नि उ त्यो साग छरेको थियो अलिकति, त्यो ज्वाइँ त्यहाँ पानी लागेको थियो, यहाँ छस्स दुख्यो ढाडमा।
हजुर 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 हजुर
त्यहाँदेखि त चिसो लागेछ भने घाम तापेँ अनि तातो पानी खाएँ।
हजुर हजुर हजुर।
अस्ति पनि त्यस्तै भएको थियो। अनि अस्ति सन्चो भएँ, अन्त मेरो त यो त च्याप्प ढाड अठ्यारो छ, बोल्नु भएको छैन। कहिले आउनु भएको?
म 3 दिन भयो गाउँतिर आएको थिएँ। अनि हिजो चखियामा बसेँ अस्तिको दिन निस्केर चखियामा अनि बसेर अहिले बिहान चखियाबाट नाइट बसमा आएको, अहिले भर्खरमा देउरालीमा।
ए हेलो, अहिले त 92 पुगेँ ज्वाइँ।
अनि कति वर्ष पुग्नुभयो? 92 पुग्नुभयो है? हजुर हजुर
म त अब चाहिँ नि छोरी बस न नानी,
हुन्छ मामा।
हजुर।
म त सन्चो छैन छोरी, बिमारी छु।
ए बिरामी पो हुनुहुन्छ?
म त खास तपाईँलाई भेट्नु आएको के, अब उसमा भेटघाट नभएको थुप्रै भयो।
ल थुप्रै भयो थुप्रै भयो।
हामी पनि उता काठमाडौँ गएपछि काठमाडौँमै, म फेरि बाहिरतिर, अनि हजुर यहाँ एक्लै। अब यहाँ हुन त नातिनी बुहारीहरू छ, अनि धेरै तपाईँको यसो याद आएर अनि म यसो यतातिर भेट्दै भेट्दै हजुर जाउँ भनेर बाउ।
हजुर राम्रो भयो हजुर, बडा राम्रो आउनुभयो।
हजुर हजुर
अब के गर्नु त, यसै रहेछ। दिदी गइहाल्यो, बिनाजु पनि गयो, अहिले चाहिँ नि नाति र नातिनीहरूको साथमा छु।
हजुर हजुर हजुर। अब बाउ के गर्ने, दिन आएपछि मान्छेको जन्मिँदाखेरि नै मृत्यु पनि तोकिएको हुन्छ।
हजुर
अब त्यो तोकिएपछि त अब जानै पर्यो नि त, के गर्ने, के गर्ने अब दुःख मान्दा पनि भएन, के गर्ने अब।
पऱ्यो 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 ज्वाइँ। अनि उता बरालीबाट कहिले आउनुभएको?
म भयो 10 दिन जति भयो।
ए अनि सेखुवाबाट भएर आउनुभएको?
हजुर सेखुवामा यसो जग्गाको तिरोहरू तिर्नु थियो, अनि त्यो तिरोहरू पनि तिरिओरिकन त्यहाँदेखि यता तपाईँलाई भेट्नु पऱ्यो, त्यहाँदेखि यसो धरान भएर त्यहाँदेखि काठमाडौँ जानु पऱ्यो भनेर म आएको नि, आएको बाउ।
पऱ्यो पऱ्यो। ए फेरि फर्किहाल्नु भएको हो?
फर्किने बाउ, झोलाहरू माथि देउरालीमा राखेर आएको छु।
भने के आयो त यहाँ नलिएर?
होइन आज अहिले मैले 10 बजेको टिकट त्यहाँ बुक गरेको छु।
ल हेर,
तपाईँलाई भेटेर आज यसो यहाँ सम्झनाको लागि हाम्रो भिडियो पनि बनाउने, यो भिडियो बन्छ के, अनि यो भिडियो बनाएर सम्झनाको लागि राख्ने, अनि बाउसँग भिडियो पनि बनाऊ भनेर म आएको।
ल हेर त, ए भिडियो हुन्छ यो।
हजुर अब यसको फेरि युट्युबमा जान्छ, युट्युबमा लगाउने।
हजुर
बुहारीहरूलाई के भन्छ, बुहारीले हेर्छ होला युट्युब, म बुहारीले तपाईँलाई देखाइदिन्छ के पछि है।
हजुर
अनि जेठा भान्जा मलेसियामा हुनुहुँदो रहेछ, अस्ति नै एकपल्ट कुरा भएको थियो, मलेसिया पुग्छ मामा भनेर, कान्छा दुबईमा रहेछ।
मलेसिया, दुबईमा छ यी दुइटै भाइ बाहिरै
ल ठिकै छ, अब घर बसेर के गर्नु त, अब बाहिर जाने अब।
खोइ यिनीहरूले कमायो पनि सकेन जय हो, बरु मैले कमाएको चाहिँ नि यिनीहरूले सक्नु लाग्यो।
हजुर तपाईँले त थुप्रो गर्नुभएको नि, त्यत्रो उता खेत जोड्नुभयो, यहाँ जोड्नुभयो, माथि जोड्नुभयो, तर के गर्ने अब, सम्पत्ति भन्ने कुरा हातमा नअडिने रहेछ।
त्यही त भने त जय
तपाईँको हातमा जुर्छ, अर्काको हातमा जुर्दैन, त्यस्तो हुन्छ के।
जुट्दैन।
एकपल्ट भनेको याद छ के तपाईँले भन्नुभएको के,
हजुर हजुर
म बाउ बलराम चाहिँ मेरो छोरा हो भने यो देउरा टाकटुक हामी लिन्थ्यौँ भनेर भन्नुभएको थियो के, मलाई अझै पनि सम्झना आइरहन्छ के तपाईँको।
हजुर हजुर
त्यस्तै अब एक पुस्ताले सम्पत्ति कमाउँछन्, अर्को पुस्ताले अडाउँछ, सक्छ, के गर्ने, तर बाँचुन्जेलसम्म खुसी रहनु पर्यो के बाउ, अब के गर्ने अब यस्तै छ अब संसारको चलन रीति, एकपल्ट जन्म्यो एकपल्ट त्यहाँदेखि मरेर जानुपर्छ, के गर्नु अब है।
यो पर्छ पर्छ चाहिँ भन। म त जय हो सन्चै पो थिएँ।
हजुर
ऊ त्यहाँ अलिकति साग छरेको थियो,
हजुर
त्यो पानी लिएर चाहिँ त्यहाँ यहाँबाट प्लान्टले पानी दिएको छ एउटा धारा, त्यो लिएर चाहिँ लाएँ।
हजुर हजुर हजुर
कटक यो मेरो ढाड दुख्यो, चिसो लागेछ भने अस्ति नै को पालामा।
हजुर हजुर हजुर
अन्त तातो पानी खाएँ, के के भयो, निको भयो।
हजुर।
हिजो पनि त्यस्तै भयो।
ए
यो छोरी कटक्क ढाड दुखिरहेछ।
अब चिसोमा बाहिर ननिस्किनु, चिसोमा काम नगर्नु, त्यो नसो सडक्कै हुन्छ।
हजुर।
अलिक घाम लागेपछि निस्केर चिसो जिउ तताएपछि मात्रै यताउता गर्नु, धेरै उठाउने यता त्यता बलको काम नगर्नु के बाउ, त्यो बलको काम गर्यो भने नसो यता उता जान्छ।
हजुर
अनि आजभोलि अदालत जानु छोड्नु भयो होला नि त होइन?
जान्छ ज्वाइँ, तर अहिले चाहिँ यस्तो उता अदालततिर पनि काम छैन,
ए हजुर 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 हजुर।
त्यति भएकोले म प्रायः गरी घरै बस्दैछु अहिले चाहिँ।
ए हजुर हजुर हजुर।
तर जानु त जान्छु कहिलेकाहीँ कहिलेकाहीँ जाँदैछु।
ए जाँदै हुनुहुन्छ?
हजुर हजुर। लौ छोराछोरी हो, कर्म यस्तै रहेछ, तपाईँ भोगी रहेछ मान्छे, काठमाडौँ टेक्नुभयो,
हजुर हजुर हजुर।
बाटो चिया खानु।
अब काठमाडौँ टेक्नुभयो, अब
यतै राख्नु बुहारी। हुन्छ हुन्छ हस्।
छोराछोरीहरू धेरै धेरै पढाउनु पर्ने के के गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
गाउँछ तातो पानीमा।
हुन्छ हुन्छ। ल्याउँ
हजुर
बुहारी कता गएको?
यो सुन्तला
ए ए ए ए। अनि तल रोडले छुँदैन, माथि चाहिँ रोडैमा के, रोडैमा किनेको।
ए ए त्यसो भए ठिकै छ।
अँ
म चाहिँ तपाईँले बिस्तारै गफ गर्नुहोस् है, म चाहिँ यो सुन्तलै पल्टाउँदै जानु पर्यो होला।
हस् हुन्छ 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 भने नि हजुर। यो चाहिँ हाम्रो रामविक्रम भान्जाको हो बगैँचा। अनि यता भए पनि पर्छ।